किराँत धर्मका दर्शनदाता महागुरु फाल्गुनन्द लिङ्देनको नाममा यहाँले सार्वजनिक बिदाको घोषणा गर्नुभएको रहेछ। यो केन्द्रीय सरकारले घोषणा नगरिरहेको अवस्थामा यहाँहरूले घोषणा गर्नुभयो, खासमा किन घोषणा गर्नुभएको?
महागुरु फाल्गुनन्द नेपाल सरकारले 16औं राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था। महागुरु फाल्गुनन्द 20औं शताब्दीको एउटा युग पुरुष अनि मुलुकको एउटा महत्त्वपूर्ण एउटा समाज सुधारक, किराँतीहरूलाई मात्रै नभएर यो देशलाई एउटा शान्ति अथवा देशलाई सबै राष्ट्रलाई चाहिँ एउटा शान्तिको एउटा शङ्खघोष गर्नुभएको थियो। त्यसैले महागुरु फाल्गुनन्दको जन्मस्थान इलाम जिल्ला चुक्चिनाम्बा गाउँमा भएको थियो। तर उहाँको सबै कर्मथलो चाहिँ पाँचथर लोब्रेदेखि सिलौटी, उहाँको समाधिस्थल अहिले सिलौटीमा छ। उहाँले जे ज्ञानहरू प्राप्त गर्ने तपोभूमिहरू भनौँ अर्थात् जे कुराहरू चाहिँ कर्मभूमि चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको यो पाँचथरमा थियो। त्यसैले यो किराँत धर्म साहित्य उत्थान केन्द्रीय कार्यालयले हामीलाई चाहिँ 18 गते यो पाँचथरको एउटा तम्रभेली होटलमा एउटा बैठकको आयोजना गर्नुभएको छ। त्यो बैठकमा उहाँहरूले प्रस्ताव राख्नुभयो। महागुरुको 134औं जन्म जयन्ती समारोहको अवसरमा उहाँहरूले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव पनि हो र सबै कुराले महागुरुलाई चाहिँ हामीले यो पाँचथरको एउटा कार्यभूमि कर्मभूमि सबै भएको हुनाले, राष्ट्रिय विभूति भएको हुनाले, युग पुरुष भएको हुनाले, समाज सुधारक हुनुभएको हुनाले हामीले नगरपालिका 1 र 7वटा गाउँपालिकाले सरकारी बिदा दिने भन्ने हामीले हिम्मतका साथ निर्णय गऱ्यौँ र मैले चाहिँ 15 गते, कार्तिक 15 गते नै यो बिदाको निर्णय गरिसकेको थियो।
ए, तपाईँहरूको त्यतिखेरको सल्लाह अनुसार चाहिँ नगरपालिका समेतले गर्ने भन्ने थियो, तर त्यो त भएन नि, होइन?
गर्ने भन्ने। अब त्यो चाहिँ ठ्याक्कै के गर्नुभयो, यहाँ चाहिँ मैले सबै कुरा बुझेँ। अब त्यो महागुरुको 134औं जन्म जयन्ती चाहिँ पाँचथर फिदिम नगरपालिका अथवा पाँचथर फिदिमको एकदम सुन्दरी नगरमा आयोजना भएको थियो। गुरु धर्मगुरु आत्मानन्द लिङ्देनज्यू अनि गुरुआमा पवित्र सावा लिङ्देनज्यू पनि उपस्थित हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ प्रमुख अतिथि नेपाल सरकारको उपप्रधान तथा रक्षा ईश्वर पोखरेल लगायत सुभाष नेम्बाङ पूर्व सभामुख तथा अहिले मान्य संसद सभा मुख पूर्व सभामुख सुभाष नेम्बाङज्यू पनि हुनुहुन्थ्यो र संसदीय सङ्घीय सांसदहरू दुई तिनजना हुनुहुन्थ्यो, प्रदेशका मान्य सांसदहरू हुनुहुन्थ्यो। म त्यो कार्यक्रममा सहभागी भएँ। अनि मैले यहाँ यतातिर हिलियाङको बारेमा बुझ्दाखेरि सबै सरकारी बिदा अब कर्मचारीहरूले बिदा गरेर बस्यो। त्यो चाहिँ अलिकति अब गाउँपालिकाको अलिकति एउटा सोच विचार अनि गाउँपालिकाको चाहिँ अलिकति दृष्टिमा पनि भर पर्ने जस्तो देखेँ मैले। तर याङरकले पनि गर्यो, करिब करिब सबैले गर्ने भन्ने हो, गर्नुभयो होला भन्ने मलाई लागेको छ। तर अब कुनै कुनै ठाउँ अहिले भएको छैन भन्ने पनि उठेको छ। तर हुन्छ, अब यो एकदम हिम्मतका साथ हामी यो बिदा कार्यान्वयन गरेर छोड्छौँ र हामीले गऱ्यौँ। सरकार, केन्द्रीय सरकारले नगर्ने कुरा आफ्नो ठाउँमा हो, तर हामीले चाहिँ स्थानीय तहमा हाम्रो हक अधिकारभित्र पनि पर्ने कुरा हो। त्यसैले हामीले अब महागुरुको जन्म जयन्ती सरकारी बिदा गर्ने निर्णय गऱ्यौँ र मैले चाहिँ गरिसकेको छु।
अनि यही प्रसङ्गमा महागुरु यता आएर यहाँ तपस्या गरेको भन्ने ठाउँ पनि रहेछ, यसबारेमा अलिकति बताइदिनुहुन्छ कि यो ठाउँको बारेमा?
कुम्भकर्ण जाने सन्दर्भमा दुईचोटि यता जानुभएको अरे र अब म त जन्मेको थिइनँ, तर यहाँ मेरो पिता पुर्खाले भन्दाखेरि यहाँ हाम्रा दाजुभाइहरू ठुलो एउटा पूजाआजा गर्दै हुनुहुन्थ्यो अरे। पञ्चोली भन्छ, पञ्चोली 5वटा जीव मारेर चाहिँ काटेर हत्या हिंसा गरेर हाम्रा बुबाहरूदेखि लिएर अग्रज हाम्रा चाहिँ अब बाजेहरूको एउटा पञ्चोली थियो अरे। त्यो अवस्थामा गुरुको सवारी गरेर कञ्चनजङ्घा जाने कुरामा चाहिँ यसो अगाडि बढ्दाखेरि कुम्भकर्ण जाने कुरामा चाहिँ भेट भयो र गुरुलाई दर्शन गर्न हाम्रा बाजेहरू बुवाहरू जाँदाखेरि अलगबाट मात्रै दर्शन लिनुभयो अरे। तपाईँहरू बडो जाने हत्या हिंसा गरेर एउटा ठुलो चाहिँ के अरे हाम्रो समाजलाई डुबाउँदै हुनुहुन्छ भनेर चाहिँ यो नगर्नु भनेर भन्नुभयो अरे। रुखहरू थियो अरे र त्यहाँ ठुलो यो देवस्थान पनि छ, देवस्थानकै नजिकमा एउटा रुख ठुलो थियो अरे। त्यसमा त्यहाँ एक रात एक दिन एक रात चाहिँ उहाँले आश्रम लिनुभएको हुनाले त्यहाँ अहिले आगेजङ किराँत माङहिम स्थापना गरेका छौँ। मेजर केशरसिंह लिङ्देनजीको नेतृत्वको हलमा हामी सबै दाजुभाइ लागेर अहिले त्यहाँ हामी अब पूजा गर्छौँ। बिहान बेलुका गुरुको चाहिँ हामी पूजा गर्छौँ।
अब तपाईँ त यो पञ्चमी गाउँ गाविसदेखि लिएर अहिले हिलिहाङ गाउँपालिकासम्म लामो समय नेतृत्व गरेर आउनुभयो। यहाँले अहिले पछिल्लो समयमा किराँत माङहिमहरूलाई पनि बजेट विनियोजन गरेको भन्ने सुनियो। कुन कुन किराँत माङहिमलाई कति कति बजेट विनियोजन गर्नुभएको छ?
मैले हाम्रो 2074 साल असार 13 गते 14 गते स्थानीय तह निर्वाचन सम्पन्न भयो। अब भदौ मसान्ततिर जाने पहिलो अधिवेशन गाउँपालिकाको गर्ने काम गर्यो। त्यो बेला मैले सबै यो जोरपोखरी माङहिम, गोरासे माङहिम निर्माण अनि यो चाहिँ आगेजङ किराँत माङहिमहरूलाई जहाँ जहाँ माङहिम छ त्यो माङहिमहरूलाई व्यवस्थापन भनेर प्रत्येकलाई मैले 2-2 लाख रुपियाँ बजेट विनियोजित गरेँ, हामीले गाउँपालिकाले गऱ्यौँ। र अब निर्माण हुनु लाग्नेहरू जुन कहाँ जहाँ जहाँ छ र माङहिम कहाँ कहाँ स्थापना गर्नुहुन्छ र त्यो उपयुक्त ठाउँ, पहिचान भएको ठाउँ, गुरुले केही टेकेको ठाउँ, नभए गुरुले यसो नजर लगाएको ठाउँ छ भने त्यो पनि अब हामीलाई चाहिँ गाउँपालिकामा केही सूचनाहरू आओस्, प्रस्तावहरू आओस्, हामी त्यो किराँत माङहिम व्यवस्थापनको लागि हामी योजनाहरू विकास निर्माणहरूलाई अगाडि बढाउँछौँ भनेर हामीले भनेका छौँ, मैले भनेको छु। र अरू अरू मठ मन्दिरलाई पनि बजेटिङ गरिएको छ। अब अरू धर्मावलम्बीहरूको बारेमा पनि त्यो मठ मन्दिरहरूको पनि व्यवस्थापनको लागि केही बजेटिङहरू गरिएको छ। किराँतीहरूको एउटा संस्कृतिलाई एउटा बचाउनुको लागि, यसलाई संरक्षण सम्वर्धन गर्नुको लागि हामीले यो 74 सालको 74-75को बजेटबाट हिलिहाङ चाहिँ जम्मा 7वटा वार्ड छ। यो 7 वार्डमा 5-5वटाको दरले 35वटा च्याब्रुङ, हाम्रो एउटा संस्कृति बाजा होइन, यो बाजा यो संस्कार संस्कृति बचोस् भनेर हामीले 35वटा च्याब्रुङहरू खरिद गरेर 7 वार्डलाई 5-5वटाको दरले वितरण गर्ने काम पनि भएको छ। म 54 सालको स्थानीय गाविसको यो पञ्चमीको गाविस अध्यक्ष पनि भएको र त्योभन्दा अगाडि पनि म किराँत याक्थुङ चुम्लुङको चाहिँ पाँचथर जिल्लाको नेतृत्व 8 वर्ष मैले जिल्ला अध्यक्ष नेतृत्व गरिदिएँ। त्यो शून्य अवस्थामा थियो। त्यो बेला हाम्रो अब धर्म सँगसँगै भाषा लिपि, हाम्रो भाषा लिपि संस्कृतिलाई पनि अगाडि बढाउनु पर्छ भनेर हामी काठमाडौँमा यो पाठ्यपुस्तक केन्द्रमा गएर आनिबान भन्ने पुस्तकहरू ल्याएर प्रत्येकजना विद्यालयमा हामीले पठन पाठन गर्नुपर्छ। हाम्रो भाषा लिपिलाई अगाडि बढायौँ भने मात्रै हाम्रो धर्म र भाषा लिपि सँगसँगै जानुपर्छ भन्ने सन्दर्भमा पनि मैले अलिकति धेरै सहयोग गरेँ। जिल्ला अध्यक्ष भएर बसेर प्रत्येक विद्यालयहरूमा पुस्तकहरू पुर्याउने काम गरियो। त्यसले केही केही मान्छेहरूले अध्ययन गरेका छ, अध्ययन गर्ने क्रम छ। अहिले पनि हामी यो भाषा लिपिलाई अगाडि बढाउँ भनेर मैले गाउँपालिकामा यो अहिलेको शैक्षिक सत्रदेखि आउने अब शैक्षिक सत्रदेखि चाहिँ केही योजनाका साथ हाम्रो भाषा लिपि कहाँ कहाँ पठन पाठन हुन्छ तुरुन्तै मलाई चाहिँ गाउँपालिकालाई एउटा प्रस्ताव पेस गर्नुहोस्, कतिजना टिचर चाहिन्छ, बजेट कति चाहिन्छ, पहिले कुन कुन पुस्तकको आवश्यक पर्छ भनेर पनि मैले सबैलाई एउटा सूचना आह्वान गर्ने गरेको छु। सायद मलाई लाग्छ चासो अगाडि बढेको छ, हाम्रो भाषा लिपि पनि अगाडि बढ्ने सन्दर्भमा म विश्वस्त छु।
तपाईँको गाउँपालिकामा त विभिन्न धर्मावलम्बीको राम्रो सङ्गम देखिन्छ। अब यहीँ माथितिर यत्रो ठुलो आगेजङ गुम्बा छ होइन, लगायत यहाँ मन्दिरहरू छन्, चर्च पनि रहेछ यतातिर। गर्दाखेरि तपाईँलाई केही आँकडा थाहा छ कि किराँत धर्मावलम्बीको अवस्था चाहिँ कस्तो छ यहाँ?
74-75को अब भित्र यो हिलिहाङ गाउँपालिकाको भिलेज प्रोफाइल तयार गर्ने काम भयो। अब त्यो तयार गर्ने काममा सबै डाटाहरू सङ्कलन गरेर आओस् भन्ने कुरा छ। केही केही डाटाहरू अलिक केही अपुरो छ, तर पनि मलाई के थाहा छ भन्दाखेरि यो 18-19 सालदेखि स्थापित भएको आगेजङ गुम्बा पाँचथरकै पहिलो गुम्बा हो, यो जिल्लाको पहिलो गुम्बा। अब बौद्ध मार्गी अब लम्बीहरूको पुरानो हामी त्यहाँ पहिले हाम्रो यो किराँत माङहिम स्थापना नभइन्जेल हामी त्यहाँ जान्थ्यौँ, त्यहाँ पूजाआजा गर्थ्यौँ। अब यहाँ यति मात्रै न त्यो पुरानो छ। अनि यो सबै कुरालाई चिनारी गरौँ भनेर हाम्रो हिलिहाङ गाउँपालिकाले 74 साल 75 साल वैशाख 26देखि 30 गतेसम्म हिलिहाङ महोत्सव आयोजना गर्यो। हिलिहाङ भन्ने जुन हाम्रो यो ऐतिहासिक राज्यको पुनर्संरचना हुँदा यो 7वटा गाउँपालिका र एउटा नगरपालिकाको नामाकरण के के गर्ने भन्ने कुरा चाहिँ अब राज्यले पुनर्संरचना समितिहरू निर्माण गर्यो अनि राजनीतिक दलहरूको पनि परामर्श भयो। त्यो बेला यो अहिले जुन हामी हिलिहाङ गाउँपालिका भनिराखेका छौँ, यहाँ हामी हिलिहाङ गाउँपालिकामा छौँ। यो हिलिहाङ गाउँपालिकाको नाम यो जुन चारवटा पुरानो गाविस अम्बरपुर, पञ्चमी अनि सुबाङ भारप्पा चारवटा गाविसहरूलाई एकीकरण गरेर मर्ज गरेर एउटा हिलिहाङ नामाकरण गर्यो। अब हिलिहाङ नाम चाहिँ सबभन्दा पहिले प्रस्ताव गर्ने चाहिँ सोच मेरो यो गाउँपालिकाको नाम यो चारवटा गाविसहरू मर्ज भएर बनेको एउटा नयाँ संरचनाको नाम चाहिँ के राख्ने भन्ने बहस सुरु हुँदाखेरि मैले हिलिहाङ राख्नुपर्छ भन्ने कुरा मैले प्रस्ताव गरेँ। अनि त्यो प्रस्ताव चाहिँ के आधारले गरेँ भने किराँतीहरूको मूल, किराँती मूलका लिम्बू हिलिहाङ भन्ने चाहिँ अन्तिम राजा थियो अरे यहाँ भन्ने मैले इतिहास हप्ता सुनेको थिएँ। त्यसैले किराँती मूलकै लिम्बू हिलिहाङ भन्ने राजाको नाममा यो हाम्रो गाउँपालिकाको नामाकरण राखौँ भनेर प्रस्ताव गरेँ। त्यो सबै एउटा सर्वसम्मत, जिल्लामा पनि त्यो सर्वसम्मत भयो, सबै कुराले निर्णय भएर राखियो। त्यो पनि हाम्रो एउटा किराँती नै सम्बन्धित एउटा गाउँपालिकाको नाम रहेको छ। अहिले किराँतीहरू हिलिहाङसँग सन्तुष्ट छ, नामाकरणदेखि नै सन्तुष्ट छ। अनि
हिलिहाङ भन्ने राजाको नाममा मात्र नभएर हिलिहाङ दरबार नै तपाईँकै क्षेत्रमा होइन र?
दरबारै मेरो क्षेत्र, दरबारै नामकरण पनि त्यसरी गरियो, हिलिहाङ दरबार पनि। अनि हिलिहाङ दरबार चाहिँ अहिले हिलिहाङ गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4 को ठ्याक्कै टुपीमा चाहिँ त्यो दरबार स्थापित छ। अब अहिले दरबारको संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा प्रदेशले पनि केही बजेटहरू दिइराखेको छ, गाउँपालिकाले पनि आयोजना गरिराखेको छ। अब त्यहाँ हामी भविष्यमा त्यो दरबारले संरक्षण सम्वर्धन गर्दै हामी हिलिहाङ सङ्ग्रहालय बनाउने, किराँती सङ्ग्रहालय बनाउने, किराँत हिलिहाङ सङ्ग्रहालय बनाउने एउटा सोच पनि अगाडि सारेका छौँ। त्यो पनि हामी गर्छौँ।
यसको मतलब तपाईँले ऐतिहासिक पहिचानलाई चाहिँ बचाउनु भएको छ।
ऐतिहासिक पहिचान पनि हामीले त्यो नामाकरण गर्नेमा सफल भयौँ। अब यो ऐतिहासिक नामाकरण सँगसँगै इतिहास सँगसँगै यसले सम्वर्धन गरेर जाने कुरामा पनि हामी लागि परेका छौँ।
अनि अध्यक्ष, यो यहाँ मैले अघि पनि सोधेको थिएँ, किराँत धर्मावलम्बीहरूको चाहिँ यो तपाईँको गाउँपालिकामा अवस्था चाहिँ कस्तो छ, आँकडागत केही यहाँले भन्न सक्नुहुन्छ?
ठ्याक्कै किराँत धर्मावलम्बीहरू विस्तार भइराखेको छ। बिस्तारै किराँत धर्ममा आबद्ध हुने कुराहरू बिस्तारै आबद्धमा विस्तार भइराखेको छ। एकदम साल विशाल चाहिँ नि प्रवेश गर्ने र त्यो धर्ममा आबद्ध हुने, हाम्रो संस्कारहरू त्यो धर्मसँग अगाडि बढाउने कुराहरूमा क्रमिक रूपले अगाडि बढिरहेको छ।
पछिल्लो समय अब तपाईँकै जिल्लामा एउटा ठुलो कार्यक्रम भयो कार्तिक 25 गते होइन, महागुरु फाल्गुनन्दको 134औँ जन्म जयन्ती मनाइयो। यहाँको यो गाउँपालिकाबाट नि के बजेट पनि विनियोजन भएको थियो कि तपाईँहरूको उपस्थिति मात्रै भएको हो?
ढिलो प्रस्ताव हो। पहिले नै हामीले यो बजेटिङ 74-75को चाहिँ 75-76को बजेटिङ हुनुभन्दा पहिले हामी पाँचथर जिल्लामा 134औँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूको चाहिँ जन्म जयन्ती समारोह सम्पन्न गर्छौँ है भने अब हामी अलि मटा जान्थ्यौँ होइन। तर अब तत्काल चाहिँ अन्तिम 2-4 दिन 5-7 दिनको बिचमा चाहिँ एउटा प्रस्ताव आएको थियो। तर पनि मैले हिलिहाङ गाउँपालिकाले 1,50,000 रुपियाँ चाहिँ त्यो कार्यक्रमलाई सहयोग गर्ने भनेर निर्णय गरिदिएको छ। अब हामीले दिने निर्णय गरेका छौँ।
अहिले वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन पनि तपाईँकै वंशज, अब वंशजको नाताले भन्दा पनि अब जातिको नाताले भन्दा पनि मुलुककै राजनीतिक गरिरहेको हिसाबले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ उहाँ कस्तो लाग्छ तपाईँलाई?
अब यो 52 सालमा हामीले यहाँ धर्मगुरु आत्मानन्द लिङ्देनज्यूलाई यो ठाउँमा हामीले यो आगिजङ किराँत माङहिम उद्घाटन अलिक पछाडि, पहिले हामी शब्दीको लागि यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछाडि धर्महरू स्वतन्त्र आफ्नो धर्महरू उल्लेख गर्नु पाइयो। धर्म उल्लेख गर्दा त्यस बेला चाहिँ पहिले त जबरजस्ती हिन्दू धर्म उल्लेख गर्ने, बौद्ध धर्म के जबरजस्ती थियो। पछि हामीले किराँत धर्म उल्लेख गरेर एकदम हामीले स्वतन्त्र धर्म आफूले उगारेर अगाडि बढ्ने सन्दर्भ भइसकेपछि अब किराँत धर्मको मुन्दमहरू, वेदहरू, हाम्रो मरिमराउ कसरी त्यसलाई चाहिँ संस्कार मनाउने, भे कसरी संस्कार मनाउने, जन्म कसरी चाहिँ जन्मदिनको चाहिँ महोत्सव कसरी मनाउने आदि इत्यादि सबै कुराको समस्याले गर्दा फेरि हामीले महागुरु धर्मगुरुलाई आत्मानन्द लिङ्देनजीले 52 सालमा ल्याएर यो पयकबामा यो आगजङ किराँत माङहिमको समीपमा त्यहाँनिर चाहिँ शब्दीको कार्यक्रम भयो, शब्दी गराउनु भयो। त्यस पछाडि हामी त्यो माङहिम उद्घाटन कार्यक्रममा उहाँले फेरि हामीले आमन्त्रण गरेर ल्याउनु सफल भयौँ। त्यो बेला यो हिलिहाङ दरबारमा पनि उहाँको आगमन भयो, त्यहाँ धार्मिक प्रवचन भयो। त्यो प्रवचन भइरहँदा गरिरहँदाखेरि मैले त्यहाँ एउटा निकै जान्ने पण्डितहरू, जस्तै एउटा पुरोहितहरू, पण्डितहरू, हिन्दूसँग धर्मसँग सम्बन्धित एउटा जान्ने मान्छेहरूलाई पनि मैले सोधेको थिएँ। र गुरु चाहिँ अब धेरै शालीन अनि गुरु धेरै चाहिँ रहिदिनु भयो भने यो किराँतीहरूले धेरै सुधार गर्न सक्नुहुन्छ र धेरै रहने कुरामा हामीले सबैले चाहिँ आशा अपेक्षा गर्नुपर्छ भनेर त्यो पण्डितहरूले पनि कुरा गर्नुभयो। अब गुरु चाहिँ अलिक गुरुको आयु चाहिँ धेरै लामो होस् भन्ने हामीले पनि कामना गरेका छौँ, हामीले कामना गर्नुपर्छ। हामीले यो किराँतीहरू किराँत धर्मसँग मात्रै होइन, अन्य धार्मिक लम्बीहरूले पनि गुरुको जुन एउटा सन्देश, धार्मिक प्रवचन, गुरुको जे एउटा अहिलेको देखा परेको महत्त्वपूर्ण एउटा जुन गुणहरू छ, जुन एउटा देव शक्ति छ, अब देव वचनहरू छ, ती कुराहरूले गर्दाखेरि सबैले गुरु हाम्रो साझा गुरु हो भन्ने कुरामा अहिले हामी त्यस्तो सबै ठाउँबाट आभास पाउँछौँ।